साइड दिनुलाई यहाँ माथि चढेको त काब्ला कुब्लो गइदिएर ल। जुत्ताहरू पनि सोलिड भइगयो नि हेत्तेरी। म त खालि यो दलदल जस्तै मात्र भेट्दो रहेछ। तनाव जुला। अब उहाँहरूसँग यसो आइडियाहरू पनि लिन्छु म यताको। आइडिया दिनुहुन्छ नि होइन?
हजुर।
पैसा पर्दैन, फ्री होला।
हजुर।
ए ल, यो चाहिँ मेरो यो यात्राको तेस्रो छाता पनि हो। पहिलो छाता हावाले भाँच्यो, दोस्रो छाता टेक्ने बेलामा भाँच्यो, अब तेस्रो छाता चाहिँ धेरै टिक्ला भन्ने हिसाबले। आज चाहिँ मेरो यात्राको 13औँ दिन। हिजो चाहिँ हामी यहाँनिर धरानमा रेस्ट पनि गऱ्यौँ, थुप्रो ठाउँमा गयौँ पनि, एक्सपिरियन्स पनि राम्रै भयो। अनि यहाँबाट चाहिँ पानबारी हुँदै लेटाङसम्म पुग्ने, अनि पानबारीमा गएर चाहिँ स्टप पनि गर्छौँ। लोकल मान्छेहरू पनि बोलिदिनु होला। एन्ड हाम्रो मिस प्रतिभालाई पनि thank you very much for everything. ल अङ्कललाई पनि धेरै धेरै धन्यवाद। ल अब चाहिँ म यहाँबाट सबै बिदाबारी गरिसकेँ, म पनि बाटो लाग्छु। श्यामचोक हुँदै पानबारी हुँदै लेटाङसम्म चाहिँ दौडिँदै जानुपर्छ होला पानी पऱ्यो भने।
धरान सानो छ भनेर सुन्दै आएको, तर त्यही सानो धरानमा एकछिन बाटो बिराएँ। गुगल म्यापले घरि यता घरि उता भन्दै बाटो देखायो। अन्त्यमा अन्जान मानिसहरूले आफ्नै सोची बाटो देखाउनु भयो।
गुगल म्यापले मलाई सर्लक्कै घुमाइदियो, सर्लक्कै घुमाइदियो भनेको कहाँ के के हो के के हो।
त्यही बीच एक कप मिठो कफीको साथ सङ्गम चोकतर्फ लागे। त्यहाँदेखि पानबारीको दूरी मात्र 2.4 किलोमिटर थियो।
पानबारी यता तलबाट गयो भने चाहिँ 2.4 किलोमिटर्स थिएछ, अघि नै देखाएको थियो ल्यान्डमार्क। तर यताबाट जाँदाखेरि हुन्छ भन्दैन भयो, यता चाहिँ बस्तीको बाटो र तल चाहिँ जङ्गलको बाटो रे। अनि ल नि त 2-4 मिनटै फरक होला नि, बरु यता बस्तीकै बाटो हिँडिदिउँ भनेर चाहिँ बस्तीको बाटोबाट लम्किँदैछौँ।
हिँड्ने क्रममा विद्यालय जाँदै गरेको नानीहरू भेटेँ। छोटो समय भए पनि मेरो यात्राको साथी बनिदिनु भयो।
तपाईँहरूको स्कुल कता?
सरस्वती।
कता पानबारी कि कता होइन?
हजुर।
अब हामी चाहिँ पानबारीसम्म चाहिँ सहयात्री हुने भयौँ, गफ गर्दै सँगै उहाँहरूसँग यसो आइडियाहरू पनि लिन्छु म यताको। आइडिया दिनुहुन्छ नि होइन?
हजुर।
पैसा पर्दैन, फ्री होला।
हजुर।
ए ल, हाम्रो टोलीहरू ज्ञानी हुनुहुँदो रहेछ। उनीहरूको चाहिँ स्कुल पनि यहाँनिर आइपुग्यो। अब उहाँहरू चाहिँ यहीँबाट स्कुल पढ्न जानुहुन्छ, म चाहिँ मेरो यात्रातिर फेरि लम्कन्छु। ल सबैजनालाई बबाई।
नानीहरूसँग हाँसखेल गर्दै हिँड्दा थकानको महसुस नै भएन। बिदाबारी पछि म चाहिँ खाना खानु लागेँ।
यहाँनिर ट्रिपरहरू चाहिँ एकदम फ्लो भइरहेको रहेछ, ट्यारारारारारारारा यस्तो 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 गरेर टुकटुक टेम्पोहरू पनि छ। पानबारी चाहिँ अझै हामी कटेको छैनौँ, अझै थुप्रै टाइम लाग्छ। खाजा खानु बस्यौँ होला 30 मिनट 45 मिनट जति। स्कुल चाहिँ थुप्रै रहेछ यो लाइनमा, योसँग मैले कति 3-4वटा देखिसकेँ। आयो। यो चाहिँ मेरो यो यात्राको तेस्रो छाता पनि हो। पहिलो छाता हावाले भाँच्यो, दोस्रो छाता टेक्ने बेलामा भाँच्यो, अब तेस्रो छाता चाहिँ धेरै टिक्ला भन्ने हिसाबले टाढा टुटुटुङ टुङ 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 ढिस टुङ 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 ढिस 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 ढिस।
धेरै बाटोहरू छोडी आए, खोलाहरू तरी आए, पहाडहरूसँग गफ गरी आए अनि धेरै सम्बन्धहरू जोडी आए।
अब यो चाहिँ आइपुग्यौँ हामी केराबारी, देउराली चोक, मोरङ। सुनसरीलाई बाई बाई, मोरङलाई हेलो हाई।
अब भने सुनसरीलाई बिदा माग्ने बेला थियो। सुनसरीलाई फेरि भेटौँला भन्दै मोरङको काखमा आइपुगेछु।
यो ट्रेल चाहिँ हाम्रो उता काठमाडौँमा भएको जस्तै नै हो, हाइकिङ ट्रेल। तर समस्या चाहिँ के हो भन्दाखेरि बिरलै मान्छेहरू आउँदो रहेछन्। यो बाटो मलाई थाहा छैन, अननोन प्लेस, सोलो। धन्न यो अलिकति दिउँसोमा परेर सुबिस्ता भएको हो कि जस्तो भइरहेको छ। एउटा गाडी आएछ है पछाडि, धन्न। हट।
एक्लै यात्रा गर्दाको फाइदा भनौँ कि बेफाइदा, तपाईँले आफूसँग अनगिन्ती समय बिताउन पाउनुहुन्छ। आफूलाई धेरैचोटि प्रश्न गर्न पाउनुहुन्छ। त्यति मात्र होइन, तपाईँ खुल्ला रूपमा आफू हुन पाउनुहुन्छ।
लगभग 20 मिनट आधी घन्टा भयो होला। एउटा गाडीको नामो निशान छैन।
थुप्रो पछि देख्यो खुल्लो गाडी, खुसी लाग्यो। साइड दिनलाई यहाँ माथि चढेको त काब्ला कुब्लो गइदिएर ल जुत्ताहरू पनि सोलिड भइगयो नि। हेत्तेरी म त खालि यो दलदल जस्तै मात्र भेट्दो रहेछ। तनाव जुला अटेन्सन लेभल चाहिँ एकदम पिकमा पुऱ्याएर हिँड्नुपर्छ। छिचिक गरेर है। ल अब चाहिँ जङ्गलको बाटो सकिएर फेरि बस्ती आएको छौँ। अब फेरि जङ्गलको बाटो सुरु हुन्छ। त्यही त हो, अब यो डाँडा काँडामा हरियो वन नेपालको धन भन्छौँ, हामी धनी छौँ। रुखको जरा यत्रो बवाल थियो होला होइन, रुख झन् कत्रो ठुलो थियो यो, कसरी यहाँसम्म आइपुग्यो भन्ने चाहिँ आश्चर्यचकित भयो। Here comes आजको जङ्गल नम्बर 2। यस्तै छ यता नि, अब बस्ती छोडियो, जङ्गलतिर लागियो। फ्ल्याट हुन थालिसक्यो यार, फ्ल्याट नै हुन थालिसक्यो अब चाहिँ। मोजा एकछिन निकालेँ, चेन्ज गरेँ, अनि यतापट्टि अब योसँग चेन्ज गर्नुपर्छ, सुकाइराखेको छु एकछिन। थोरै भिजेको रहेछ हिजो, धुनु त धोएको, बेलुका फेरि उठाइएन, त्यही हो त्यो हावा पानी परेको थियो अरे बेलुका, त्यो छड्के पानीले भिज्यो होला। है है टनक्कै भइसक्यो, अब त भोक लागिसक्यो। यहाँ बस्दा बस्दा टिनिक्क तात्यो, त्यही भएर यता एकछिन सेडमा बस्दैछु। यो मोजा पनि सुकोस्, अनि त्यसपछि त्यो ज्याकेट पनि सुकोस्, अनि लम्किहाल्नुपर्छ। यो कालो बादल मडारिसक्यो लेटाङ बजारमा। यो चाहिँ यता चाहिँ यस्तो क्लियर छ, लेटाङ बजारमा चाहिँ कालो टुक्रा भने जस्तो भइसक्यो। अब धेरैलाई जिज्ञासा लाग्ने होला, म एक्लै हिँडिरहेको हिँडिरहेको भनेर कमेन्टहरू पनि देखिरहेको थिएँ। म एक्लै हिँड्दिनँ कि, उहाँ पनि हुनुहुन्छ। आज चाहिँ बिहान 9 बजीतिर आउनुभएको होला, अहिले 4:30 भयो, अब 5 बजीतिर चाहिँ जानुहुन्छ उहाँ चाहिँ। त्यही हो, उहाँ आउनुहुन्छ, सघाइदिनुहुन्छ अलिकति, त्यही भएर नि यो यात्रा चाहिँ निरन्तर चाहिँ दिन सकिरहेको छौँ। आज डेट 13मा चाहिँ म छु यहाँनिर लेटाङ बजारमा, अनि हामी चाहिँ यहाँनिर सबैजना भेटघाट भएको छौँ। हाम्रो ब्रदरहरू चाहिँ विराटनगरदेखि पनि आउनुभएको छ। यहाँ चाहिँ हाम्रो निर्दल सर पनि हुनुहुन्छ, अनि यता चाहिँ सुमित सर हुनुहुन्छ।
हेलो नमस्ते। म चाहिँ विराटनगरबाट आएको।
यता चाहिँ हाम्रो हजुर, उहाँ यस्तो बवाल लाग्दैन, विराटनगरबाट यहाँ आइदिनु भयो है, एकदम रियली ग्रेटफुल। सबैजना तपाईँहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। यहाँनिर चाहिँ मैले 0% चिन्ने थियो, त्यही पनि यहाँनिर आएर चाहिँ यस्तो बवाल माहौल भयो। हामी यहाँ बस्यौँ, कफी खायौँ, एकछिन मजाको टाइम स्पेन्ड भयो। फेरि पनि पछि उहाँको विराटनगरमा चाहिँ एकदम फेमसवाला रेस्टुरेन्ट छ होइन त?
हजुर, 200 मात्र, 200मा 200 रुपियाँमा प्लेटभर खाना, पेटभरि।
ल बवाल।
पोर्क, मेरो चाहिँ फेमस पोर्क हो।
हजुर।
फेरि होइन, आउँदा हुन्छ पेटभरि खाना, धेरै सस्तो लोकल फुड भन्छन्।
ल म पनि त्यहाँनिर चाहिँ पक्कै पनि जान्छु, अनि त्यो बेलामा हामी फुड हन्ट पनि गर्छौँ उहाँकोमा है त। ल यति नै भन्दै आजको लागि चाहिँ सबैजनालाई हामी बिदा माग्न चाहन्छौँ। ल बाई।
हस्।